इन्डस्ट्रीमा सबैभन्दा महँगो उहाँ नै हो अहिले।
जे होस् महँगो। हामीले काम गरेको उसमा चाहिँ
भनेपछि के उहाँको रेट एकदम महँगो?
महँगो।
महँगो छ
कति हो तपाईँको रेट?
ल भयो भयो, त्यस्तै नभनिदिनुहोस्, अब त्यो नसोधिदिनुहोस्।
होइन, म्युजिक भिडियोको रेट फेरि गलत अर्थ लाग्ला है फेरि यसमा।
त्यही त बुझेँ, तर पनि होस् यो कुरा चाहिँ नखुलाइदिइराखौँ होइन। आइडीबाट चाहिँ के भइरहेको थियो भने अब जस्तै मेरो श्रीमानको बारेमा चाहिँ अब कस्तो भन्नुभएको रहेछ भने अब होटेल होटेलमा केटी लिएर मोज गर्दै हिँड्छ भनेर त्यस्तो लेखेर पुरै कि फेक आइडी न्यू एकाउन्ट खोलेर त्यसरी हाल्नु भएको रहेछ कि। अब त्यो व्यक्तिले चाहिँ अब अर्काको चरित्रमाथि अब चरित्र हत्या गर्न खोज्यो हो नि त त्यो भनेको त। जस ऊ व्यक्ति चाहिँ फेक एकाउन्ट खोले पनि मेरो बुढाले हामीले चाहिँ चिनिसक्यौँ कि त्यो व्यक्ति को हो भन्ने कुरा चाहिँ होइन। त्यसरी अर्काको चरित्र हत्या गर्ने व्यक्तिहरूको लागि त कानुनमा छ नि त सजाय के छ कस्तो छ भन्ने त त्यो अब कानुन अनुसार उहाँलाई चाहिँ अब मुद्दा दर्ता पनि हुँदैछ भनेर मैले त्यसमा चाहिँ भनेको हो कि खासमा।
होइन। चन्द्रमा छुने आँट गरिरहेथे, आफ्नैले मलाई घात गरिरहेथे, हो हो साँच्चै हो। अब प्रगति हुनेछ मेरै, जलेका सत्तुर हेरेका हेरै, हो हो साँच्चै हो।
फुल जस्तो सोच्या थिएँ मैले, काँडा झैँ घोचेर गइदियौ। आफ्नो नै सोच्या थिएँ मैले, किन हो पराई झैँ भइदियौ। ए के लाग्छ पराई झैँ भइदिए।
Thank you.
गुरुआमाले नै गाउनुहुन्छ कि? सुटिङका केही रमाइला पलहरू छन् दिपेनजी, यसो अविस्मरणीय हुन्छ नि सुटिङ गर्दाखेरिका सम्झना लायकका क्षणहरू?
पलहरू अब छन्, के के छन् त्यो एलिना दिदीलाई थाहा छ।
सबै सुट हेरिरहनु भएको थियो हजुरले त। नमस्ते नमस्ते।
सबैलाई नमस्ते।
भर्खरै तपाईँहरूको नयाँ गीत रिलिज भएको छ होइन, कस्तो प्रतिक्रिया पाइरहनु भएको छ? अब यही गीतबाटै सुरु गरौँ दिपेनजी।
विशेष गरी त गीतलाई चाहिँ भर्खरै रिलिज भइरहेछ, टिकटकमा अघि मात्र हालेको धेरै नै रुचाउनु भएको छ। अनि अहिले चाहिँ युट्युबमा भर्खरै आएको छ, अब प्रतीक्षामा छौँ कस्तो प्रतिक्रिया आउँछ भनेर
ओके, हाम्रो यता गुरुआमा हुनुहुन्छ, उहाँ गुरुआमा भन्दा पनि टिकटकमा एकदमै लोकप्रिय हुनुहुन्छ होइन, लमिङ तामाङबाट परिचित हुनुहुन्छ।
प्रतीक्षामा छौँ।
यो टिमसँग कसरी जोडिनु भयो, थोरै गीतको केही अनुभव सुनाइदिनु न।
अब फर्स्ट त उहाँले नै भन्नुभएको मलाई यो म्युजिकको लागि चाहिँ, अनि हाम्रो भेट भयो। यो काममा चाहिँ एकदम मैले अहिलेसम्म गरेको मात्रै अलिकति छुट्टै छुट्टै किसिमको अनिखेर छुट्टै अनुभव छ यसमा चाहिँ। अनि उहाँहरूसँग जोडेर काम गर्नु पाउँदा चाहिँ एकदमै खुसी लागेको छ।
अहिले प्रिमियरमा अगाडि म्युजिक भिडियो बजिरहेको थियो, तपाईँ निकै भावुक भएर एकदम घोरिएर हेरिरहनु भएको थियो, त्यो चाहिँ के हो गुरुआमा थोरै?
होइन, त्यहाँनिर अलिकति छुट्टै छ नि त यसमा चाहिँ। अब अलिकति बेड सिनवाला देखाइएको छ। अनि यसमा चाहिँ मलाई त्यही अस्ति जब त्यो सुट भइरहेको थियो त्यतिखेर नै पनि के म ध्यानै गइरहेको थिएँ, मैले त्यहाँनिर टेक खाएको खाइथिएँ कि के कारणले भने मेरो ध्यानै थिएन कि त्यतापट्टि। कि मेरो दिमागमा चाहिँ के कुराहरू खेलिरहेको थियो भने अब मलाई मान्छेहरूले के भन्ने होला यस्तो देखेपछि, मेरो बुढाले के भन्ने होला, मेरो फ्यामिलीले के भन्ने होला, मान्छेहरूले मलाई लास्टै नराम्रो भन्छ होला कि यो देखेर, ल ठिकै छ बुझ्नेले बुझ्छन् फेरि नबुझ्नेले बुझ्दैनन् जस्तो के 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 मनमा चाहिँ धेरै कुराहरू खेलिरहेको थियो कि मेरो चाहिँ। हेरौँ अब मान्छेहरूले कतिको
होइन, यही विषयमा तपाईँको प्रकाश गुरुसँग भिडन्त पर्यो भन्ने हल्ला छ बजारतिर त।
तपाईँ हावा कुरा गर्नुभयो
होइन, साँच्चै एउटा कुरो मेरो प्रश्न रह्यो है, तपाईँ यतिखेर काठमाडौँमा हुनुहुन्छ, उहाँ बुटोलमा हुनुहुन्छ, यो बेडसिनको कारणले हो?
साँच्चै हो, उहाँले पनि सुन्नुभयो त।
ल तपाईँलाई थाहा छैन ल यो पत्रकार दाइ त
होइन, तपाईँले पहिला मोबाइलमा देखाइदिनु भयो कि क्या उहाँलाई? आत्तिएर जानुभयो नि उहाँ त।
होइन होइन, उहाँ अगाडि नै जानुभएको थियो, रातो रातो अगाडि नै जानुभएको थियो।
रातारात जानुभयो उहाँ।
हो,
यो सुट चाहिँ अस्ति भएको थियो भने उहाँ चाहिँ 5 दिन अगाडि नै जानुभएको थियो कि बुटोलमा।
भनेपछि यो पर्मिसन नलिकन तपाईँले अभिनय गर्नुभयो हो?
पर्मिसन लिएरै हो, पर्मिसन नलिकन काम गर्दिनँ मैले कहिले पनि।
हो?
होइन, तपाईँहरू बिच के भएको? ठ्याक्कै यो बेडसिन पछाडि चाहिँ द्वन्द्व भएको छ श्रीमान श्रीमतीको भन्ने कुरा छ
तपाईँ हावा कुरा गर्नुभयो कि हेर्नु नि, तपाईँहरू उपर उपर बोल्नुहुन्छ, अरूले भन्नुहोस् न भने तपाईँहरूले भन्नुहुन्छ क्या।
होइन, हामीलाई त थाहा छैन, हामीले सुनेको कुरा प्रश्न पार्न खोजेको हो के रहेछ भनेर।
तपाईँले कुरै बनाउनु भयो होला।
ओके, अब यहाँ चाहिँ सुरुमा दिपेनजीसँग हजुरको प्रेम हुन्छ र उता हाम्रो सुबिनजीसँग पनि प्रेम रहन्छ। लास्टमा उहाँले तपाईँलाई धोका दिने हो कि उहाँले तपाईँलाई धोका, दुईतिरबाट धोका दिएर तपाईँ लास्टमा दिपेनजीसँग मिल्न आउने हो कि खासमा के हो यो?
मैले चाहिँ त्यो अलिक मजबुर भएर भनौँ न होइन, उहाँलाई धोका दिएको हुन्छु। अनि उहाँले चाहिँ जे होस् उहाँको स्वार्थ पुरा गर्नको लागि मलाई युज गरेको हुन्छ क्या, त्यस्तै छ कहानीमा चाहिँ।
भनेपछि उहाँले के काण्ड मचाउनु भयो हो? पुरा त्यस्तै लाग्यो कि भिडियो हेर्दाखेरि।
होइन भिडियोमा चाहिँ हो त्यस्तै हो, भिडियोको लागि चाहिँ जे होस् त्यस्तै हो।
त्यहाँ पैसा सैसा पनि फालिएको दृश्यहरू देखेँ होइन?
पैसा उडाउनु भएको छ तपाईँहरूले?
अँ त्यो जे होस् भिडियोमा चाहिँ हो त्यस्तै खालकै छ।
साँच्चीकै पैसा हो कि प्लास्टिकको पैसा हो?
साँच्चीकै हो?
हो, 5 लाख, 5 लाख हो, 5 लाख।
साँच्चै हो पैसा।
अनि हामी प्लास्टिकको काम गर्दैनौँ।
तपाईँलाई चाहिँ
फेरि बजारमा
हजुर
लमिनजी
5 लाख काण्ड भनेर सार्वजनिक होला नि फेरि बजारमा
हुँदै गर्छ, त्यो चल्दै गर्छ। यो त आइराख्ने हो नि, नेपालमा यस्तो चलिरहन्छ, 5 लाख 7 लाख 10 लाख चलिरहन्छ।
10 लाख है।
तपाईँको पुरा नाम एकचोटि बताइदिनु न, कतिपय दर्शकलाई थाहा छैन।
मेरो नाम दिपेन थापा।
यतापट्टि सरको,
मेरो सुजन छेत्री।
यतापट्टि सरको, उता लमिङ तामाङ हुनुहुन्छ।
मेरो सुमित जीसी।
तपाईँलाई यो भिडियो आइसकेपछि तपाईँलाई एउटा कमेन्ट पक्कै पनि आउनेछ तपाईँहरू तिनैजनालाई, झाँक्रीले अब बाण हानेर तपाईँहरूलाई मार्ने भयो भनेर कमेन्ट आउँछ है दर्शकले,
आइसकेको छ हिजोबाट आइसकेको छ, टिकटकतिर चाहिँ आइरहेको
कस्तो पसिरहेको भतल्ला
हो?
छ। हो
त्यो अब त्यो बाणदेखि तपाईँहरू युद्ध गर्न तयार हुनुहुन्छ? दम तयार हो?
होइन, त्यो सानोतिनो बाँड सहने बानी परिन्छ, सहिन्छ।
किन गर्ने हो र
के छ, तपाईँले त झन् उग्र मचाइदिनु भएको छ होइन?
कुरा मैले म चाहिँ डाइरेक्टर साहबको हो।
बाणदेखि हाम्रो झाँक्री बाको बाणबाट चाहिँ बाँच्न कतिको ऊ छ अब?
अब हानि हान्नु होला, के गर्नु त नि, हानि मरिदिउला।
कमेन्ट आउन थालिसक्यो
पछाडि लमिनजीले हाल्छ फेरि।
तपाईँ यो गीत खेल्नुभयो नि होइन, अनुभव कस्तो रह्यो? पहिलोचोटि यो बेड सिन पनि गर्नुभएको छ,
अलि अनकम्फर्टेबलै लागिरहेको थियो, तर जस ठिकै छ। अब गीत अनुसारको अब डिरेक्टर सरले कन्सेप्ट सोचे अनुसारको हामीले अब त्यो गरिदिने हो। अब त्यसमा मान्छेहरूले नेगेटिभ सोध्छ भने अब त्यसमा हामीले भन्नुपर्ने केही छैन। सबैजना सक्दो अब यो कहानीले मागे अनुसारको हामीले जस्ट एक्ट गरिदिएको मात्रै हो। जस्ट यो चाहिँ त्यो स्क्रिनको लागि मात्रै हो होइन। जस डिरेक्टरको कन्सेप्ट अनुसारको हामीले त्यो गरिदिएको काम गरिदिएको मात्रै हो। यसमा नराम्रो नभनिदिनु होला। पर्सनल लाइफलाई अब फल्लाको बुढी यस्तो भएछ उस्तो भएछ भनेर त्यस्तोहरू नभनिदिनुहोस् प्लिज है। यही नै भन्छु म चाहिँ।
तर यो गीत आइसकेपछि प्रकाश गुरु कोमामा जानुहुन्छ भनेर कतिले कमेन्ट गर्लान् है।
त्यो भन्नेले भन्छन् नि अबुजहरूले, अब के भनौँ त, उहाँहरूलाई थाहा छ त, उहाँहरूलाई यो गीतमा मात्रै सीमित छ यो कुराहरू, खासमा रियलमा त्यस्तो छैन भनेर थाहा छ उहाँहरूलाई। तर पनि थाहा हुँदा हुँदा पनि आफै जानी जानी अब मन नपर्नेहरूले जसलाई म मन पर्दैन उनीहरूले भन्ने हो नराम्रो भनेको ठिकै छ। मलाई पनि सबै मान्छे त मन पर्दैन नि त, कुनै कुनै व्यक्तिले मलाई मन पराउनु हुन्न र मलाई नराम्रो भन्नुहुन्छ भने मैले त्यसमा भन्नुपर्ने केही छैन। सक्दो हजुरहरूले नराम्रो चाहिँ नभनिदिनुहोस्, बुझिदिनुहोस् है। म चाहिँ अब स्ट्रगल गरिरहेको छु आफ्नो लागि होइन, अगाडि बढ्दैछु। अब यसमा अब कतिले राम्रो भन्छन् नराम्रो भन्छन्, अब त्यो ठिकै छ, सबैको सोच अब आफ्नो जस्तै हुँदैन, राम्रो मात्रै हुँदैन। ठिकै छ, यसमा चाहिँ म के भन्नु,
यो गीत चाहिँ खास लगानी कति जति भयो होला? गीत राम्रै बनाएर रहेछ।
दिपेनजी।
लगानी
त्यो 5 लाख एड गरेर
5 लाखसँग त्यही 10 लाखको हिसाब गरौँ।
कोरसहरू मागेको जस्तो लाग्यो गीत सुन्दाखेरि होइन, कोरस त एउटा पनि राख्नु भएन सर,
हामीले चाहिँ कहानीमा गरे हो। अब स्टोरीमा कोरस नाचेर भएन।
यो चाहिँ स्टोरी बेसमा छ, यसमा डान्सिङ बिट छैन केही पनि, स्टोरी बेसमा छ होइन।
तर गीतले डान्सिङ मागिरहेको जस्तो लाग्यो त्यो,
यही गाई भन्नुहुन्छ
डिरेक्सन के अरे हाम्रो डिरेक्टर साहबले जे भन्नु हामीले त्यही गरे हो, उहाँले भनेअनुसारको कमी हामीले गरे होइन यो गीतमा चाहिँ।
किनकि 10 लाख लागिसकेपछि लास्टमा अलिअलि नपुग्यो हो कि।
त्यो पहिला तपाईँसँग भेटेर तपाईँसँग सल्लाह गर्नुपर्ने चाहिँ डिरेक्सन डिरेक्टर साहबसँग भन्दाखेरि है, त्यो हामीले गल्ती भएछ, त्यो तपाईँलाई भेट्नुपर्ने रहेछ। त्यो चाहिँ खास गीत सुनाएर अनि कन्सेप्ट टक्क।
यो गीत सुरुमा लमिनजीलाई नै लिनुपर्छ भनेर कसरी लाग्यो?
यो चाहिँ हाम्रो खास हाम्रो टिममा एक खालको छलफल भयो, हाम्रो डिरेक्टर साहब अनि स्पेसली दिपेन भाइले हो खासमा उहाँलाई रिकमेन्ड गरेको।
खालको
अनि अब गुरुसँग पनि उहाँको राम्रो, अनि त्यो हुँदाखेरि त्यसरी चाहिँ गरे हो उहाँले।
मेरो बुढी उडाउला त भन्नु भएन नि, उहाँलाई पिरै त्यही छ। अनि
होइन, यो हामीले यो गीत सङ्गीतमा भनेको धेरै काम गरिसकियो। अनि यो उडाउने उड्ने यस्तो चलिरहन्छ। मलाई चाहिँ के भन्छु भने आफ्नो कर्म गर्ने हो, काम गरिरहेछौँ, अब यो काम बजारमा फालियो, फेरि अर्कोसँग हिँड्नुपर्छ, अर्कोसँग उडाउँछन् भन्ने आउँछ, त्यो चलिरहन्छ।
काम गरिसकेपछि सबै उडाउने हो।
त्यही हो,
तपाईँको अहिलेसम्म कतिजना बुढी हुन्थ्यो होला?
अनि अहिले त नेपालका धेरै नै हुन्थ्यो होला।
धेरै उडेर धेरै यहाँ कोही पनि कहीँ नेपालमै रहँदैन, सबै उडेर इन्डस्ट्रीमा भनौँ न।
अनि
अझ
ओके, गीत सुनाउनु नि त्यसो भने।
उहाँले सिङ्गर उहाँ
गीत युट्युबमा
सिङ्गर उहाँ हो।
गीत गाउने छ मेरै जलेका सत्तुर हेरेका हेरै हो साँच्चै हो, फुल जस्तो
फुल जस्तै सोच्या थिएँ मैले काँडा झैँ घोचेर गइदियौ, आफ्नो नै सोच्या थिएँ मैले किन हो पराई झैँ भइदियौ, ए के लाग्छ पराई झैँ भइदिए।
काँडा झैँ आफ्नै के लाग्छ के लाग्छ झैँ भइदिए। Thank you.
गुरुआमाले नै गाउनुहुन्छ कि? सुटिङका केही रमाइला पलहरू छन् दिपेनजी, यसो अविस्मरणीय हुन्छ नि सुटिङ गर्दाखेरिका सम्झना लायकका क्षणहरू?
पलहरू अब छन्, के के छन् छन् त्यो एलिना दिदीलाई थाहा छ।
होइन पतेरा,
सबै सुट हेरिरहनु भएको थियो हजुरले त।
उहाँ क्यामेराम्यानले पहिला भन्दा पहिला उहाँले खिच्नु भयो त, त्यही भएर उहाँलाई थाहा छ। फेरि
होइन पतेराले डसो भन्ने छ क्या सुटिङमा, के हो त्यो कुरा?
कसले डस्यो अरे?
पतेराले कोही खाइदियो अरे गालामा,
गाली मान्छे होला।
ए अँ खाइदियो खाइदियो।
खाइदियो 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 खाइदियो।
त्यो के हो खास त्यो बताउनु न अलिकति।
त्यो के हो पतेराको, के हो त्यो कुरा?
त्यो कुरा निस्किहाल्यो।
ए कुरा गर, कुरैका दुःख हुन्छ धेरै नगर।
ए
खै के हो के हो बुझ्नै गाह्रो छ।
खै के डस्यो अरे,
साङ्गीतिक भाषा भन्नुहुन्छ, यो घुमेर बुझिन्न।
हामीले सिधा बुझिन्छ, घुमाएर बुझिँदैन।
अब बुझिएन
होइन, यो कुरा छेउछेउको मान्छेहरूले चाहिँ बुझ्नुहुन्न थाहा छ।
सिधा भन्नु पहिला।
अनि उहाँहरू हाँस्नुभयो, खित्का छोडेर हाँस्नु भएको छ, के हो?
हाँस्छ छैन।
हामी भन्दा नि उहाँ चाहिँ हाँस्नु भयो।
हो
त गुरुआमाको चाहिँ एक एक मान्छेलाई अब जेल कोच्दैछु म भनेर एकदम आक्रोशमा एउटा अभिव्यक्ति अहिले भाइरल भइरहेछ टिकटकमा होइन?
तपाईँहरू अहिले चाहिँ काटेर नहालिदिनु ल।
होइन त्यो हामीले काटेर हालेको होइन, के हो त्यो वास्तवमा? तपाईँले भन्नुभएको छ अब एक एकलाई जेल कोच्ने हो भन्ने भन्नुभएको थियो,
फेक आइडी
त्यो भनेको चाहिँ अब त्यो एउटा आइडीबाट चाहिँ के भइरहेको थियो भने अब जस्तै मेरो श्रीमानको बारेमा चाहिँ अब कस्तो भन्नुभएको रहेछ भने अब होटल होटलमा केटी लिएर मोज गर्दै हिँड्छ भनेर त्यस्तो लेखेर पुरै कि फेक आइडी न्यू एकाउन्ट खोलेर त्यसरी हाल्नु भएको रहेछ कि। अब त्यो व्यक्तिले चाहिँ अब अर्काको चरित्रमाथि अब चरित्र हत्या गर्न खोज्यो हो नि त त्यो भनेको त। जस ऊ व्यक्ति चाहिँ फेक एकाउन्ट खोले पनि मेरो बुढाले हामीले चाहिँ चिनिसक्यौँ कि त्यो व्यक्ति को हो भन्ने कुरा चाहिँ होइन। त्यसरी अर्काको चरित्र हत्या गर्ने व्यक्तिहरूको लागि त कानुनमा छ नि त सजाय के छ कस्तो छ भन्ने त त्यो अब कानुन अनुसार उहाँलाई चाहिँ अब मुद्दा दर्ता पनि हुँदैछ भनेर मैले त्यसमा चाहिँ भनेको हो कि खासमा।
भनेको तपाईँहरूको चरित्र हत्या गर्नेहरूलाई अब कटघारामा लगेर उभ्याउने
तपाईँ मेरो मात्रै होइन, तपाईँको मात्रै होइन, सबैको, कसैलाई कसैको चरित्र हत्या गर्ने अधिकार छ र छैन नि होइन। सबैलाई जिउने अधिकार छ नि त होइन। मान्छेको भएको नभएको कुरालाई चाहिँदो नचाहिँदो भनेर लेखेर अर्काको होइन
भनेको सहनै नसक्ने खालका शब्दहरू प्रयोग भएका थिए कि
सहनै नसक्ने भने त्यो मान्छेलाई झुटो भनेर हुन्छ कि त प्रमाणसहित ल्याउन सक्नु पर्यो होइन। त्यसरी होटल होटलमा केटी लिएर मोज गर्दै हिँड्छ अरे, उहाँले देख्नु भएको छ छैन होला नि होइन। त्यसरी किन लेख्नु त? एकअर्काको उयो पर्सनल इस्यु छ भने टेबल टक गरेर गर्ने हो नि त, के हो कुरा भनेर त वान टु वान गर्ने हो नि त।
यानि तपाईँको श्रीमानको विषयमा आएको कुरा यो।
त्यसरी हजुर सक्छ भने ए साँचो कुरा हो भने रियल आइडीबाट म हो मैले गरेको हो भनेर रियल आइडीबाट पोस्ट हाल्नु न त सक्नुहुन्छ। त्यही भिडियोको लागि फेक एकाउन्ट खोलेर त्यसमा पोस्ट गर्नुभएको छ कि त्यो त डरपोक हो नि त। सक्छ भने आउने face to face हो त होइन कि
single single I contact अगाडि होइन, तर
हो सही हो।
रिस उठ्दैन,
पछाडि बसेर कुरा काट्नु त नराम्रो हो।
त्यो धेरै नराम्रो हो नि त। हो त्यो व्यक्तिको लागि चाहिँ मुद्दा दर्ता हुँदैछ र उहाँलाई चाहिँ कानुन अनुसारको सजाय हामीले दिँदैछौँ भनेर चाहिँ त्यो चाहिँ हामीले भनेको, मैले चाहिँ त्यो भनेको। मान्छेहरूले अब यसको एटिट्युड के कस्तो रे के रे, अब मेरो श्रीमानको कुरामा म चुप लगाएर बस्न सक्छु? सक्दिनँ नि त। मेरो श्रीमानको कुरामा अरू सबै सहन सक्छु, मेरो परिवार मेरो श्रीमानको विषयमा कसैले नराम्रो भन्छ बोल्छ भने त्यो म सहन सक्दिनँ कि, सहनै सक्दिनँ म चाहिँ।
ओके, अहिलेसम्म चाहिँ कतिवटा म्युजिक भिडियो गर्नुभयो? अहिले त तपाईँको हप्तैपछि नयाँ नयाँ गीतहरू रिलिज भइरहेको छ होइन?
मैले त्यही 6-7वटा होला।
6-7वटा गर्नुभयो होइन? कतिले त डर पो व्यक्त गर्नु भएको छ, कतै प्रकाश भुजेललाई छोडेर पो म्युजिक भिडियोतिर आउनुभयो भन्ने धेरैको त्यो मनमा डर उठेको रहेछ क्या।
त्यो सोच्नेले सोच्दै गर्छन्, भन्नेले भन्दै गर्छन्, कतिपयले ठिकै छ ए प्रकाश भुजेल गुरु जस्तो श्रीमती यस्तो, अब यसले छोडेर जाने भयो होइन, एउटा बच्चाको आमा भएर एउटा श्रीमती भएर यसरी हिँड्ने, मैले मेरो काम गर्न नपाउनु, मेरो पनि त इच्छा होला, आकाङ्क्षा होला, मलाई पनि त केही न केही बन्ने इच्छा होला नि त, कमाउने रहर होला अरे, रमाउने रहर होला अरे होइन। मैले मेरो जस्ट मैले यो यसरी आउनुको कारण केही पनि होइन कि उद्देश्य मेरो आफ्नो नाम कमाउनु छ होइन, आफ्नो खुदको औकात बनाउनु छ कि। आफ्नो खुदको औकात नहुँदाखेरि मान्छेले कतिसम्म भन्छन्, कतिसम्म सहनुपर्छ भन्ने त
तपाईँलाई शङ्का हो यो शब्द जुन तुच्छ शब्द प्रयोग गर्नुभयो नि,
त्यो चाहिँ होइन कि।
आफ्नो खुदको होइन, एउटा मान्छेले भन्छ नि त औकातको कुरा गर्दाखेरि होइन, मान्छेले आफ्नो खुदको औकात नहुँदाखेरि कतिसम्म सहनुपर्छ
गाह्रो छ
ल ठिक छ।
भन्ने त त्यो
प्रकाश गुरुले कुनै एउटा म्युजिक भिडियो गर्दै गर्दा 5 लाख रुपियाँको डिमान्ड गरेको थिए, पाएको छुइनँ भन्दै विभिन्न कुराहरू पनि आइरहेको थियो। सामाजिक सञ्जालमा हामीले भिडियो देखेकै हौँ, हामीले पनि कतिपय भिडियो खिचेकै हौँ। यसमा चाहिँ तपाईँले कति लिनुभयो भन्न मिल्छ? मेरो प्रश्न तपाईँलाई।
मिल्दैन।
फ्रीमा गर्दैन नि सक्नुभयो
हो नि,
होइन, त्यही पनि
यो त हाम्रो घरभित्रको कुरो हो। अब घरभित्रको कुरोलाई चाहिँ बाहिर ल्याउने कुरो भएन।
अब जस्तो अहिले कतिपय कुरामा चाहिँ यतिखेर घरभित्रको कुरो हुन्छ होइन, पछि पछि चाहिँ फेरि अनि घर बाहिरको कुरो भनेर चाहिँ न्युजहरू आइरहेको हुन्छ क्या।
टिम भइसकेपछि त घरभित्रै हुन्छ नि।
टार्ने काम हुन्छ पछि।
हो,
होइन, पारिश्रमिक चाहिँ उहाँलाई दिएको छ होइन, कति दिएको छ भन्ने अब हामीलाई थाहा छ, उहाँलाई थाहा छ होइन।
जस खुसी हुनुहुन्छ उहाँ
जे होस् उहाँ खुसी हुनुहुन्छ, अब त्यो चाहिँ नखुलाम भन्ने कुरा मात्रै हो।
होइन, कतिको महँगो कलाकार हो, कतिको महँगो
उहाँ महँगै हो।
महँगो त महँगो, उहाँ चाहिँ महँगो, महँगो चाहिँ हो इन्डस्ट्रीमा होइन, हामीले काम गरेको उसमा चाहिँ
हामीले अहिले धेरै काम गऱ्यो भन्दा नि
भनेपछि के उहाँको रेट एकदम महँगो?
महँगो
महँगो छ।
कति हो तपाईँको रेट?
ल भयो भयो, त्यस्तै नभनिदिनुहोस्, अब त्यो नसोधिदिनुहोस्।
होइन, म्युजिक भिडियोको रेट फेरि गलत अर्थ लाग्ला है फेरि यसमा।
त्यही त बुझेँ, तर पनि होस् यो कुरा चाहिँ नखुलाइदिइराखौँ होइन,
यो चाहिँ अब जस राम्रै परेको छ लगानी उहाँमा पनि, जस महँगो नै हुनुहुन्छ उहाँ।
नखुलाइदिउँ।
सामाजिक सञ्जालमा जस्तो तपाईँ र प्रकाश चाहिँ एकदमै धेरै आइराख्नुहुन्छ कि भनेको होइन, ससानो कुराहरू पनि देखिन्छन्। तपाईँहरूको त्यो घरेसी कुराहरू देख्दा चाहिँ यिनीहरूको सम्बन्ध धेरै समयसम्म टिक्दैन, अब यिनीहरूको डिभोर्स चाहिँ हुन्छ, यो डिभोर्सको न्युज हामीले छिटै सुन्नुपर्छ भन्ने दर्शकहरू धेरै हुनुहुन्छ कि। यो डिभोर्सका हल्लाहरू पनि धेरै सुनिरहेको हुन्छौँ हामीले तपाईँ र प्रकाशजीको।
त्यो अब बुढाबुढी श्रीमान श्रीमतीको सम्बन्ध भनेको चाहिँ सायद हाम्रो मात्रै होइन कि सबैको त्यस्तै होला, छिनमै झगडा पर्ने छिनमै मिल्ने होइन, त्यो चाहिँ सबैको हो, कसैको देखिन्छ कसैको देखिँदैन, त्यो फरक हो कि। उहाँहरूको देखिन होला, हाम्रो देखियो, त्यति फरक हो। अब भन्नेले अब डिभोर्स होस् भन्छ, डिभोर्स हुन्छ, अब यसले छोड्छ फुजेलले छोड्छ, यस्तो भन्नेले भन्नुहोस् न। त्यो हाम्रो झगडा तपाईँको हुँदैन र?
तर कहिलेकाहीँ किन तपाईँहरू झगडा गरेको देख्छौँ नि हामीले?
सानो सानो
तपाईँको श्रीमतीसँग झगडा हुँदैन?
होइन, मेरो त हुँदैन,
हुँदैन नभन्नु,
सानो सानो कुराहरू तपाईँहरूको टिकटकमा आइरहेको हुन्छ सामान्य।
यहाँ प्रेमिका हुनेहरूलाई पनि सोध्नु न एकचोटि।
हुन्छ कि हुँदैन?
खै
दिपेनजीको हुन्छ,
हो न, साँच्चीकै साँच्चीकै कुरा चाहिँ यो सानो झगडा चाहिँ सबैको नै पर्छ कि, सबैको पर्छ,
खै मलाई पनि थाहा भएन।
पर्छ, कोहीको देखिन्छ कोहीको देखिन्न भनिसक्नु उहाँले, उहाँको चाहिँ देखियो कोहीको देखिँदैन, फरक
त्यही फरक हो।
हो नि,
त्यति मात्रै हो।
उहाँको सानो सानो कुराहरू सामाजिक सञ्जालमा आएको कारणले
त्यो नर्मली सबैको पर्छ, उहाँको देखियो अरूको देखिँदैन, फरक त्यति।
सुशान्त सर, कसैको देखिन्छ कसैको देखिन्छ।
हजुर
के बोले के बोले? नारायण नारायण भन,
के बोले बहिनी?
बुझ्नेले बुझिसक्नुभयो।
एकचोटि नारायण भन।
खै के हो यो कुरा म बुझ्दिनँ होइन।
आयो मरे म त।
बेलुका गएर नुहाउनु पर्ने भयो। नारायण
अब यो जस्तो यो गीतको विषयमा जतिखेर तपाईँहरू सुटिङ गर्नुभयो नि त्यो बेलामा त्यस्ता केही घटनाहरू अघि उहाँ अलिक बहिनीले निकाल्नु भएको थियो होइन, तर खुलेन। त्यो भयो, त्योभन्दा बाहेक अरू केही त होला नि
घटना भन्नाले चाहिँ त्यस्तो कहाँ त्यस्तो हुँदैन
काण्ड। मैले मतलब भन्न खोजेको न मैले भन्न खोजेको जुन त्यो एउटा सिन आएको छ नि, जुन एउटा सिन आएको छ नि, त्यो सुटिङ गर्न चाहिँ कतिको अप्ठ्यारो महसुस भयो भन्न खोजेको क्या।
तपाईँ हामीलाई इन्डस्ट्रीबाट लखाट्नुहुन्छ क्या यार, हामी बल्ल बल्ल गर्दै गरेर लखाट्नु नि भयो।
होइन। बेड सिनको कुरा आयो होइन, त्यो पनि अघि देखिहाल्नुभयो तपाईँहरूले होइन। बेड सिन भन्नाले त्यस्तो भल्गर एकदम देखाउनै नहुने टाइपको त्यस्तो छैन है, त्यो छैन है।
होइन, त्यो त भन्न खोजे होइन,
फेरि नर्मली त्यो पनि अब अवगत गराइदिइहालौँ होइन, त्यो पनि छैन। अनि त्यस्तो काण्ड नै हुने भन्नाले त त्यस्तो अब हरेक म्युजिक भिडियोमा कामहरू गर्दाखेरि त्यस्तो काण्ड हुने भन्ने त हुँदैन। कर्म हो, काम गरे हो,
होइन सुटिङको क्रममा कहिलेकाहीँ गर्दै गर्दाखेरि रमाइला क्षणहरू हुन्छन्,
रमाइलो छेड त हुन्छ नि, तर त्यसलाई काण्ड भन्नु मिलेन नि त नि तपाईँले होइन।
रमाइलो काण्ड भनौँ।
काण्ड चाहिँ भन्नै मिलेन, रमाइलो चाहिँ भयो भनौँ न
काण्ड भन्नु चाहिँ नराम्रो सुनिन्छ नि त, न काण्ड भन्नु।
खास यो काण्डलाई हजुरले कसरी बुझ्नुहुन्छ?
सुटिङमा।
ल मलाई प्रश्न आयो नि त, काण्ड भनेको कुनै पनि एउटा नराम्रो कुरालाई चाहिँ त्यो जुन बाहिर निस्किन्छ नि त्यसलाई काण्ड भनेर बुझ्छु म चाहिँ।
होइन कसरी बुझ्नु? हजुर, अनि भनेपछि हाम्रो नेपाल गीत सङ्गीतमा सुटिङ हुँदाखेरि काण्ड हुन्छ?
होइन, कहिलेकाहीँ रमाइलो हुन्छ नि त, कुनै बेला रमाइलो क्षणहरू हुन्छ, त्यसलाई पनि अहिले बजारमा काण्ड भनेर नामाकरण गरिएको छ क्या।
हजुर होइन, त्यस्तो हुन्न। त्यो काण्ड भन्ने चाहिँ अलि फरकै शब्द हो।
होइन होइन, काण्ड भन्ने शब्द फरक भयो। अनि यो गीत सङ्गीतको म्युजिक भिडियोमा काण्डै हुन्छ, अनि त्यो यो त गर्नै भएन नि यहाँ
भोलि हामी त बिहा गरेको छैनौँ, बिहा नै हुन्न हाम्रो त,
तपाईँले त वरमालै बनाउनु होला,
लाइनमा त हुनुहुन्छ होला 4-5 वटा,
तनाव लाइनमा त हुन्छन् है,
हुनुहुन्छ हुनुहुन्छ।
ABCD 3
त्यस्तो चलिरहन्छ।
त्यो फरक कुरा भयो। तर
ABCD 3 4 5 होइन।
कहाँ गएर आएछन् कि ल
गाह्रो।
हिजो हामी कहीँ गएको
दिपेनजीका गीत सुनाउन अलि हिट थिए पहिला पहिला गीतहरू, अहिले त सेलाउनु भएको छ तपाईँ पनि।
होइन, मैले गरिरहेको छु, नदेखिया मात्र हो।
नदेखिया मात्रै।
कता हराउनु भएको बिचमा?
तपाईँ हराउनु भयो, म होइन।
होइन, त्यस्तो राम्रो राम्रो गीतहरू गाउनु भएको तपाईँको दुईटा गीत त धेरै चल्यो नि बजारमा।
दुईवटा भन्दा पनि धेरै नै चले, म चलिनँ।
ओके, त्यही गीत सुनाउन दिपेनजी।
अलि बर्खा पनि लागिरहेको छ, अघिल्लो वर्ष पनि मन पराएको गीत। बरिखामा मुगलिनमा पहिरो खसेर जाम पर्छ, त्यही बेला फेरि चितवनकी मैया भेट्नलाई काम पर्छ। भागेर आइहाल सानो भेटौँला नारानी तिरैमा। ए जिन्दगी सुम्पिए जम्मै नबस चिन्ता र पिरैमा। ओ जिन्दगी सुम्पिए जम्मै नबस चिन्ता र पिरैमा।
ओके, अब सुनौ कि फलाम पनि सुनौ अनि अरू कुरा गरौँ।
हे सानो बोका पालिरहेको थिएँ ठुलो भयो खसी, खसी बेचे पैसा आयो फिल्म हेरे बाल्कुनीमा बसी। त्यही बेलामा गुन्डा आयो रेखा थापा कराई, राजेश लाउने बेला कता हराई हराई। काँडे तारले बार्ला नाकामा कमिलाले टोकिदियो आँखामा, सुन हो कि फलाम चिनेनौ सुन हो कि फलाम, दुई दिनको पिरती हो नलाम। चिनेनौ सुन हो कि फलाम, दुई दिनको पिरती भो नलाम।
अहिले प्रकाश गुरुले तपाईँहरूको गीत चलाउन पनि केही तन्त्र मन्त्र प्रयोग गर्नु भएको छ भन्ने सुनिएको छ हो?
चलाए त राम्रो हुन्थ्यो होइन, चलाउनको लागि तन्त्र मन्त्र गरेर त राम्रो हुन्थ्यो त।
अनि
होइन गुरुको अहिले पानी रोकिरहेको भिडियो भाइरल भइरहेको छ।
त्यति गरिदिनुहोस् गुरु, त्यति गरिदिनुहोस् गरिदिनुहोस्।
गुरु प्लिज त्यति गरिदिनु,
गरिदिनु धन्य हुन्छ हजुरलाई।
त्यो त गुरुआमालाई भन्न पर्यो नि त, गुरुलाई भनेर हुन्छ।
धन्य हुन्छ। तन्त्र मन्त्र गर्ने गुरुले हो नि त, उहाँले गर्नु त गरिसक्नु भयो।
अनि आमाले त होइन नि त।
सबै कुरो गरे पनि श्रीमतीले भनेको कुरो चाहिँ श्रीमानले टार्न सक्नु हुँदैन अरे क्या? के छ तपाईँ भन्नुहुन्छ?
ए
हो त्यो त र त मारेर भए त अब रिसाएर बुढी अब बम भएर बसिदिन्छ, कराएर बसिदिन्छ, अब मार्नै पऱ्यो नि खुसी भएर होला।
जस्ता सुकी शक्तिशाली मान्छे पनि श्रीमती देखेपछि डराउँछ भन्छन् होइन? के छ तपाईँ देखेर चाहिँ प्रकाश गुरु कतिको डराउनुहुन्छ नि?
त्यसलाई डराएको भन्दैन होला, त्यसलाई एउटा सम्बन्ध निभाएको अथवा प्रेम होइन त्यही नै भन्छ होला, डराएको चाहिँ भन्दैन त्यसलाई।
त्यसलाई एउटा
ओके, सरको के के छ यहाँभन्दा अगाडि आएका थोरै एक दुईवटा गीतहरू आज यसो रिकल गरौँ न। तपाईँले पनि
हामी दुईजनाले गायो क्यार्नी होला खोइ भन्ने एकले मन पराइदिनु भएको थियो।
इन्द्रेणीमा गाएका भिडियो हेरेको थिएँ मैले।
क्यार्नी होला खोइ यो पछिल्लो समयमा मन पराउनु भएको थियो।
ओके, त्यही सुन्नु।
कमाउँदासम्म आफ्ना हुन् सबै, कहाँ पाउँछ होला सुखको दबाई, ओइ ओइ। बैसनी बुढो हुन नै लाग्यो, उमेरले पनि 40 नागो, ओइ ओइ। पीडा धेरै छन् क्यार्नी होला खोइ, पीडा धेरै छन् क्यार्नी होला खोइ, तिनै पीडाले बसेको छु रोइ।
ओके, उहाँ त गीत गाउनुहुन्न।
म त गाउँदैन, मैले गाएँ तपाईँहरू भाग्नुहुन्छ।
ओ गाउनुहुन्छ। ओके, अब प्रकाशजी चाहिँ बुटोलबाट कहिले आउँदै हुनुहुन्छ?
खोइ 2-4 दिन भन्नुहुन्छ, 2-4 दिन 2-4 दिन भन्दा भन्दै त्यहाँ बुटोलमा जानुभएको 7-8 दिन भइसक्यो, आउनु नै भएको छैन।
तपाईँ आत्तिनुहुन्न श्रीमानसँग त्यति लामो समयको छुट्टिएर बस्दाखेरि?
होइन अब मन त भइहाल्छ नि आफ्नो श्रीमानसँग भेट्ने होइन, सँगै सँगै बस्ने।
त्यो हुन्छ नि कसैलाई त।
अब आफ्नो श्रीमानलाई हेरिरहँ जस्तो त कसलाई लाग्दैन, एउटा श्रीमतीलाई लागि नै हाल्छ। तर पनि उहाँको काम छ एउटा होइन, उहाँप्रति आस्था राखेर विश्वास राखेर आउने त धेरै हुनुहुन्छ नि त। अनि त उहाँहरूलाई पनि त सेवा सुविधा दिनु पऱ्यो नि त। बुटवलमा अहिले फर्स्टचोटि जानुभएको हो उहाँ, त्यही भएर चाहिँ त्यहाँ चाहिँ अब दिनमै 500-600 जना बिरामीहरू सेवा सुविधाको लागि आस बोकेर आउनेहरू हुनुहुन्छ। अब उहाँहरूलाई घात गर्नु भएन। अब बुटवल भन्ने ठाउँमा अब फेरि कहिले गइन्छ कहिले गइँदैन थाहा हुँदैन नि त। गएको बेलामा जे होस् राम्रोसँगै सेवा सुविधा दिएर आउनुहोस्, बिस्तारै आउनुहोस् होइन। अब आफ्नो काम
हामीले त सामाजिक सञ्जालमा गुरुको त दुबोको माला लगाएको तस्बिरहरू देखिरहेको थियौँ, कि कतै घरबार पो जमाएर बस्नु भएन उता गएर? के हो यो?
दुबोको माला लायो भन्दै पो घरमा जमाएको हुन्छ र,
होइन, बेहुला बन्दाखेरि लगाइन्छ नि हाम्रो प्रचलन अनुसार त।
बेहुला भन्दा मात्रै लाउँदैन जस्तो लाग्छ मलाई चाहिँ।
ए, त्यो मालामा मात्रै सीमित हो त्यसो भने।
त्यो चाहिँ सम्मान हो, उहाँलाई गरेको सम्मान।
ओके, केही छ अन्तिममा भुजेल गुरुलाई?
सन्देश।
अब गुरु गुरु भनेपछि सरी, अब उहाँलाई त के भन्नु र होइन, उहाँकै साथ सपोर्टको कारणले नै म आज यहाँसम्म छु। यदि उहाँले होइन मिल्दैन, यसो गर्नु मिल्दैन, तिमी चुप लागेर बस्नुपर्छ, मेरो श्रीमती भएर घरमा बस्नुपर्छ भनेर उहाँले रोकटोक गरेको भयो भने, गर्नुभएको भए चाहिँ म त्यहाँ रोकेरै बस्नु पर्ने थियो होला। तर उहाँले होइन गर, तिमीलाई के इच्छा लाग्छ, तिमी काम गर्न चाहन्छौ, कसरी के गर्न चाहन्छौ, तिमी गर भनेर भन्नुभएको छ। उहाँको स्वतन्त्रको कारणले नै म आज यहाँसम्म आउन सकेको छु होइन। उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु र उहाँले जसरी मलाई बुझिदिनु भएको छ होइन, त्यसरी नै हाम्रो दर्शकहरूले पनि बुझिदिनुहुन्छ भन्ने आश राख्दछु होइन। मेरो श्रीमानले जसरी नै मलाई सपोर्ट गर्नु होला, नराम्रो नभनिदिनु होला, सबैले माया गरिदिनु होला।